म एकचोटि फेरि पनि हृदयदेखि स्वागत भन्छु। आज हामी वचनको शीर्षक के छ भने आवश्यकता एउटै कुरा छ। मान्छेले यो हुन्छ कि त्यो हुन्छ धेरै कुराको खोजी गर्छन्, तर आवश्यकता एउटै कुरा छ। मैले भनिहालेँ अघि नै, धेरैजना असमझदारीको कारणले जेलमा गइरहेका छन्, कैदमा पुच्छर हुन्छन्। अब हामी त्यो पुच्छर हुने छैनौँ। आजबाट हामी एक दिन पनि पीडामा बिताउने छैनौँ, एक दिन पनि चिन्तामा बिताउने छैनौँ, एक दिन पनि रोगमा बिताउने छैनौँ। कोर्रा खाइसक्नुभयो, यसु गरिब भइसक्नुभयो, अब शैतानले पीडामा हामीलाई दुःखमा राख्ने अब छैन। अब किनभने हामी बुद्धिमान भएर बुद्धिमा चल्नेछौँ। हामीलाई त्यो यो यशायाह 5:13 पुरा हुने छैन, किनभने त्यहाँ भन्छ मेरा प्रजाहरू असमझदारीको कारणले ज्ञानको कमीले नष्ट भए, तिनीहरूसँग बुझ्ने मन भएन, धार्मिकताको खोजी गरेनन्। हितोपदेश 3:13 पनि त्यही भन्छ। असमझदारी नभएको मान्छे के हो? पीडित हो, तर धन्य हो त्यो जो बुद्धि प्राप्त गर्छ, समशक्ति प्राप्त गर्छ। त्यसो समशक्ति हासिल गर्नेछौँ। आवश्यकता एउटै कुरा छ। तपाईँले लुका 10 अध्यायबाट हामी हेरौँ केही कुराहरू, र आवश्यकता एउटै कुराको छ। येशूलाई महिमा। पिता तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा होस्। यहाँनिर येशूका एउटा प्रिय मित्र छन् लाजरस। लाजरसको दुईटा दिदी छन्, एउटा मार्था अर्को मरियम। अनि येशू चाहिँ खानपान गर्न कहाँ जानुभयो? लाजरको घरमा जानुभयो। सायद लाजरले चाहिँ त्यहाँनिर खसी ढालेका थियो होला, मिठो मिठो खानेकुरा तयार गरेका थिए हाम्रो येशूलाई। अनि मार्थाले त्यो पकाउँदै थिइन्, अनि तिनलाई चाहिँ पसिना आइरहेको थियो होला मेहनत गर्दा गर्दा। त्यहाँ अरू कसैले सहायता गरेका थिएनन्। त्यहाँनिर घटना घट्यो। एउटा यस्तो घटना छ, यो घटनालाई हामीले गहिरो बुझ्यौँ भने धेरै कुरा छ। यहाँ यस्तो लेखेको छ 38 पदमा, लुका 10:38 उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। एउटा गाउँमा मार्था नाउँ भएकी एउटा स्त्रीले उहाँलाई घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटा बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। आज धेरैजना धेरै काममा अल्झेका छन्, मार्था जस्तै अल्झेकी थिइन्। अनि येशू कहाँ तिनी आएर भनिन्, गुरुज्यू, प्रभुज्यू, मेरी बहिनीले मेरो सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस्, त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। त्यही असल कुरा, असल कुरा मरियमले छानी। आज तपाईँले मैले के कुरा छानेका छौँ? खराब कुरा छानेका छौँ कि सांसारिक कुरा छानेका छौँ कि? तर मरियमले असल कुरा छानी। प्रियहरू, येशूलाई महिमा। मेरो निर्णय यही छ, येशूलाई मनपर्ने असल कुरा छान्ने। के छानेका छौँ? व्यर्थका कुराहरू नछानौँ, चिन्ता नछानौँ। येशूले के भन्नुभयो यहाँ माथि हेर्नुहोस् 39मा, मरियम नाउँ भएकी तिनकी एउटा बहिनी थिइन्, तिनी येशूको पाउनेर बसेर वचन सुन्थिन्। तर मार्था सेवा सत्कारमा धेरै काममा अल्झेकी थिइन्। अनि म यो कुरा मन पर्दैन मलाई, धेरै काममा अल्झिने, के एउटै काम पनि सफल नहुने, आवश्यकता नभएको कुरो जो आवश्यकै छैन, अनि त्यस्ता धेरै कुरामा अल्झेका छन् कि आज मान्छेहरू। येशूले भन्नुभयो धार्मिकताको खोजी गरेर सबै थोक थपिनेछ, तर मान्छेहरू थोकको पछि अल्झेका छन्। ए बाबा कस्तो अल्झेका हुन् है। अनि तिनले येशू कहाँ आएर भनिन्, प्रभु मेरी बहिनीलाई सेवा सत्कारको काममा एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? के छ वास्ता गर्नुहुन्न? फेरि यो पीडित, येशूले त वास्तै गर्नुहुन्न। अब धेरै कुरामा अल्झेपछि कहाँबाट वास्ता गर्नुपर्ने काममा छैनन्, नगर्नुपर्ने काममा लागेकी छन्। अनि फेरि येशूलाई भन्छन् वास्ता छैन, तपाईँले त वास्तै राख्नुहुन्न, भनिदिनुहोस्, यसो सघाउने काम गर्नुहोस्। तर येशूले भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा विषयमा चिन्ता गर्छौ, व्याकुल हुन्छौ। धेरै मान्छे व्याकुल हुन्छन्, निदाउँदै निदाउँदैन। मैले कोही कोही सुन्छु, हिजो अस्ति निदाउँदै निदाइन अरे, रातभरि निदाइन अरे, कतिलाई निन्दै लाग्दैन। किन? व्याकुल भएर, चिन्तित भएर यो गर्नुपर्ने कुराहरू। तर आवश्यकता एउटै कुरा छ, त्यही असल कुरा मरियमले छानेकी छिन् जो उनीबाट खोसिने छैन। प्रियहरू, तपाईँले के एउटै आवश्यक कुरा छान्नु भएको छ। त्यो एउटै आवश्यक कुरा भनेको येशूको पाउमा बसेर वचन सुन्नु, अर्थात् येशूको चरणमा बसेर वचन सुन्नु, अर्थात् अथवा अभिषिक्त जनबाट, अभिषिक्त जनको चरणमा बसेर अनि परमेश्वरका चाहिँ गहिरा र गुप्त रहस्यका कुरा सुन्नु, त्यो चाहिँ आवश्यक कुरा हो। अब परमेश्वरको नयाँ प्रकाशका कुराहरू सुन्नु आवश्यकताको कुरा हो। नयाँ बुद्धि प्राप्त गर्नु आवश्यक कुरा हो है। धेरैले खाँचो पैसा पैसा भन्छन्, खास रियल समस्या पैसाको होइन। मान्छेलाई समस्या भनेको बुद्धिको खाँचो हो। मान्छेलाई समस्या भनेको के हो? अर्को के को खाँचो छ? पैसाको होइन, तिनीलाई आत्मिकपनको खाँचो छ। धेरैजना भोकाइरहेका छन् पैसा, मैले देखेको छु, भोका भालु जस्ता कसलाई खाउँ कसलाई खाउँ भनी भइरहेछ, भोका छन् पैसाको लागि धेरैजना। तर आवश्यकता एउटै कुराको छ, त्यो असल कुरा मरियमले छानेकी थिइन्। आज हामीले के छानेका छौँ? ओ वाह, के येशूले तपाईँलाई देख्दाखेरि चिन्तित देख्दै हुनुहुन्छ, व्याकुल देख्दै हुनुहुन्छ कि ओहो एउटै आवश्यक कुरा पछि लागेको देख्दै हुनुहुन्छ? हामीले इतिहासको पुस्तक दोस्रो इतिहास 16:9 हेऱ्यौँ भने परमेश्वरले माथिबाट हेरिरहनु भएको छ अरे। कसलाई सहायता गरौँ, कसलाई सहायता गरौँ, कसलाई सहायता गरौँ भनेर परमेश्वरले हेरिराख्नु भएको छ। म कसलाई वरदान दिउँ, को मेरो लागि जाला? यसै भन्छ नि, मेरो लागि को जाने? अनि भने नि इतिहास 2 इतिहास 16:9 भन्छ, म कसलाई आशिष दिउँ भनेर उहाँले हेरिराख्नु भएको छ। अनि तलबाट मलाई आशिष दिनुहोस्, तपाईँको लागि म जान्छु, मलाई शक्ति दिनुहोस्, हो हालेलुया, म जान्छु येशूका लागि भन्ने मान्छे छैन क्या? समशक्ति दिने मान्छे, धार्मिकताको खोजी गर्ने मान्छे छैन। हामीले यशायाहमा हेऱ्यौँ भने यर्मियामा 5 अध्यायको 1 पदमा मैले हेरेँ जताततै एकजना पनि पाइनँ, मैले त्यो समझदारी मान्छे एकजना पनि पाइनँ भनेर त्यहाँनिर परमेश्वरले गुनासो पुग्नु भएको छ। परमेश्वरको लागि तयारी हुने, परमेश्वरका लागि जहाँ पनि जाने, मैले खोजेँ एकजना मान्छे, एकजना पनि पाइनँ। यहाँ हेर्नुहोस् यर्मिया 5 अध्यायको 1 यरूशलेमका सडकमा माथि तल जा, चारैतिर हेर, विचार गर, त्यसका चोकहरूमा खोजेर हेर, इमान्दार काम गर्ने, सत्यको खोजी गर्ने कतै एउटै मानिस त्यहाँ तैँले भेटाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु। एकजना मान्छे फेला परेन हौ। यर्मियालाई भन्नुहुन्छ जा सडकमा खोज, कहीँ एकजना मान्छे चाहिँ राम्रो पाउँछस् कि, इमान्दार भन्ने मान्छे कहीँ एक पाउँछस् कि। आज त धेरै छन् इमान्दार, आमेन। धेरैजना आज हाम्रो कर्मले होइन, हामी येशूको अनुग्रहले धर्मी भएका छौँ। अब हामी सत्यतामा चल्ने निर्णय गरेका छौँ। अब एउटै होइन पिता, धेरैजना पाउनुहुन्छ, तर अरूको बारेमा म भन्न सक्दिनँ, तर म सत्यको खोजी गर्नेछु, सत्यताको खोजी गर्ने, धार्मिकताको खोजी गर्ने। अनि उहाँले भन्दाखेरि कोही पाउनु भएन, मलाई पनि पाउनु भएन। परमेश्वरले गर्व गर्नुभएको होस् अयुबलाई हेरेर, अयुबलाई गर्व गर्नुभयो नि, मेरो छोरा देखिस् कस्तो भक्त छ, देखिस्। आज तपाईँलाई त देखिस् मेरो छोरो गौरव, मेरो छोरो विशाल, मेरो छोरो सुन्दर, देखिस् यी छोराहरूलाई अब कसरी चलाउँछौँ भनेर परमेश्वरले चाहिँ त्यो गर्व गरौँ के हो, देखिस् मेरा छोराहरूको भक्तिपन।
Wow. Yes.
अनि अब कोही छ भनेर खोजिरहनु पर्दैन, यहाँ छु, म छु पिता, म छु भनेर भन्ने, म छु भनेर भन्ने मान्छे चाहियो। अनि यहाँनिर छ सत्यको खोजी गर्ने भनेको वचनको खोजी गर्ने भनेको है। फेरि यूहन्ना 17 अध्यायको 17 पदले भन्छ परमेश्वरको वचन नै सत्य हो।
Yes. Amen.
अनि त्यो सत्यतामा गएर अनि त्यो वचन नै धन पनि हो। फेरि यूहन्ना 17:17 भन्छ वचन सत्य हो अनि वचन धन हो, अनि वचनको खोजी गर्नु नै धन त पाइहाल्छ नि त्यसै बोनस रूपमा। तपाईँले भजन सङ्ग्रहमा 119 119 को 162 कसैले पढिदिनुहोस्, पाउनुभयो भने त्यहाँ हामी स्पष्ट पाउँछौँ। 119 को 162 ओ राला बास्यान्दी हे खाथाला बास्यान्दी हे महान दोलो खोरो बास्या, पाउनुभयो भने पढ्नुहोस्, न त म
जसै लुटेको धन,
लुटको धन
जसै लुटको धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु।
हस्, म पढ्छु है त। यहाँ यसो लेखेको छ, जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ। त्यो बाइबलले ठुलो धन भनेको छ छैन? भनेको छ? मेरोमा त्यस्तो भनेको छ। जसरी हेर्नुहोस् है, लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ। घर पायो भने कसरी रमाउला? तिन तले त घर। ओ ओ ओ ओ ओ धन पाउने व्यक्ति कसरी रमाउँछ? तिमीले 220 मागिरहेको छ पल्सर, पायो भने कसरी हुन्छ? त पाउनुभन्दा पहिला रमाउनुपर्छ, बल्ल पाउँछ है।
Yes, okay okay okay.
अझै जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, त्यसरी तपाईँको प्रतिज्ञामा म रमाउँछु, हर्षित हुन्छु भन्यो। रमाउन ओ ओ ओ who who who. अनि वचन भनेको हेर्नुहोस् त, वचन जसरी लुटको धन सम्पत्ति पाउने व्यक्ति रमाउँछ, तपाईँको प्रतिज्ञा भनेको वचनमा म रमाउँछु। वचनमा रमाउनु पर्यो। वचनमा रमायो भने त कति आशिष होला। लुटको ठुलो धनभन्दा वचन ठुलो रहेछ। अनि त्यो लुटको धन त त्यसै आइहाल्छ नि, त्यो पापीले लुटेको धन फिर्ता पनि भइहाल्छ होइन? तपाईँको अशान्ति चोरी गर्नु फिर्ता आउँछ। ओ प्रिय, रमाउनु चाहियो आज। वचनमा विश्वास गर्ने मान्छे चाहियो है। जस्तै सानो बालकलाई तपाईँले बाबु पर्खिँदै गर, म बजारबाट आउँदा तिमीलाई चाहिँ बिस्कुट ल्याइदिन्छु, एकदमै एकदम लुगा किनेर ल्याइदिन्छु भन्दा बच्चाहरूले कसरी विश्वास गर्छन्? के गर्छन् बच्चाहरूले? अनि एकदमै आशा गर्छन्। अनि नलिएर जानुहोस् त उनीहरू रुन्छन्। उनीहरूमा पुरा ढुक्क हुन्छ, 100मा 100% कतिखेर आउला मेरो सामान ल्याएर आउनुहुन्छ भनेर विश्वासमा हुन्छ उनीहरू। हामीमा के छ त विश्वास? कस्तो छ त? त्यसरी विश्वास गर्नु पर्यो क्या। कतिले भन्छन् आ वचनमा त जे पायो त्यही, जे पनि त लेखेको छ नि भन्छन्। मनता त धेरै क्रिस्चियनहरू छन्। अस्ति गौरवलाई एकजनाले भनेछ धेरै भक्त नहौ है, ठिक्क हुनुपर्छ अरे। उपदेशले भन्छ धेरै भक्त नहुनु, धेरै चाहिँ सांसारिक पनि नहुनु, ठिक्क मनता त हुनु, संसारमा पनि एउटा खुट्टा हालिराख्नु, अनि एउटा खुट्टा कहाँ पनि हाल्नु अरे, स्वर्गमा पनि एउटा खुट्टा, वचनमा एउटा राख्नु, ठिक्क हुन्छ अरे। मनता त अरे ठिक्क हुन्छ, पिउन सजिलो हुन्छ पानी। त्यस्तो तालले हुँदैन भनेको छ, त्यस्तो तालले हुँदैन प्रिय। हामी पुरा रूपमा भक्त हुन पर्यो, पुरा रूपमा इमान्दार भएर परमेश्वरको धार्मिकताको खोजीतिर लाग्नु पर्यो त। अनि चाहिने सबै त उहाँले ग्यारेन्टी थप्नुहुन्छ।
Amen.
नत्र अघि हिजो भन्थ्यो नि एकजनाले, हामीले हिजो पनि कुरा गऱ्यौँ कति कुराहरू, विधवालाई लिन्छु नभन्नु अरे के हो, गरिबलाई दिन्छु नभन्नु अरे। त्यो भने के हो? आशा गर्छ एकदमै डल्लो पर्छ, ओ दिन्छ र मलाई, लिन्छ मलाई भनेर। अनि हामीलाई पनि, हामी अब जस्तै नेपालमा एक हिसाबले अब गरिब देश हो, यत्रा ठुला प्रतिज्ञा छन् 7,000 भन्दा बढी पुरा नहुने भए, नलेखेको भए राम्रो हुन्थ्यो। हामी जस्तो मान्छेलाई चाहिँ आशा नदेखाए राम्रो हुन्थ्यो। होइन प्रिय, यो पुरा हुन्छ, यो पुरा हुन्छ, यो वचन पुरा हुन्छ।
Yes, amen.
आमेन।
Amen.
यो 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 वचन तपाईँले मलाई चाहिँ झुकाएर चाहिँ यसो चाहिँ के भन्छ फकाउनलाई दिएको होइन, साँच्चै पुरा हुन्छ।
Yes, amen.
परमेश्वरले ढाँट्नुहुन्न, परमेश्वरले झुटो बोल्नुहुन्न। तपाईँले तितसको पुस्तक पल्टाउनुहोस् त, तितस 1 अध्यायको 2 पद पल्टाउनुहोस् त, त्यहाँ के लेखेको छ? हु रे बाहाला बासान्दो। तितस,
जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन्, कहिले झुट नबोल्नु हुने परमेश्वरले।
हजुर हजुर, कहिल्यै झुट नबोल्नु हुने परमेश्वर। आमामामामा, हेर्नुहोस् त, कहिल्यै झुट नबोल्नु हुने परमेश्वर अनन्तकालदेखि प्रतिज्ञा गर्नुभएको हो यो। मेरा, म जान्दिनँ तपाईँले कस्ता परमेश्वरको सेवा गर्नुहुन्छ, तर मेरा परमेश्वरले कहिल्यै झुटो बोल्नुहुन्न,
Amen.
कहिल्यै झुटो बोल्नुहुन्न। यो प्रतिज्ञाहरू एउटा पनि विफल हुँदैन।
Wow.
कहिल्यै झुटो नबोल्ने, सबैले भन्नुहोस्, कहिल्यै झुटो नबोल्ने परमेश्वर।
कहिले झुटो नबोल्ने परमेश्वर।
प्रतिज्ञाहरू स्वर्गीय सम्पत्तिबाट खाँचो जुटाउनु, जुट्छ भने जुट्छ, जुट्छ।
आमेन।
कहिल्यै झुटा नबोल्ने परमेश्वर। तितस 1:2 भन्छ, कहिल्यै झुटा नबोल्ने परमेश्वरले भन्नुभयो। अनि दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 20 के भन्छ, फेरि म पढ्न चाहन्छु तपाईँको लागि। हे राबाला खाथाला बासा, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसकारण हामी परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। सबै प्रतिज्ञा उहाँले सक्छु, म सक्छु, यो प्रतिज्ञा म गर्न सक्छु, त्यो प्रतिज्ञा गर्न सक्छु, म सक्छु, तिम्रो लागि दिन तयार छु, सक्छु भन्नुहुन्छ। सबै प्रतिज्ञाहरू यस, आमेन, यस, आमेन, यस, आमेन भन्नुहुन्छ। अनि कहिले झुट बोल्नुहुन्न उहाँले, कहिले झुट बोल्नुहुन्न।
Wow, praise the Lord.
सक्छु, सक्छु, I can do it, but you have to be devoted. तपाईँ भक्त हुनु पर्यो, म गर्न सक्छु। तपाईँले 6:10, हिब्रू 6:10 पनि पढ्नुहोस्। कसैले ढ्याम ढ्याम कि वचन पढे गर्नुपर्छ प्रियहरू। के लेखेको छ पढिहाल्नुहोस्।
परमेश्वर अन्यायी हुनुहुन्न
ओहो, परमेश्वर अन्याय हुनुहुन्न,
र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न।
भुल्नुहुन्न, तपाईँको प्रेम भुल्नुहुन्न, तपाईँको काम भुल्नुहुन्न। तपाईँले भक्त गर्नुभयो भने तपाईँले त्यो फल नदिने त्यस्तो अन्याय गर्नुहुन्न।
तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका।
अब सुन्नुहोस्, मैले भन्न चाहेको 18 पद पनि भन्नु, हिब्रू 6:18।
बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ।
असम्भव,
आमेन।
सबैले भन्नुहोस् असम्भव।
असम्भव।
परमेश्वर असत्य ठहरिनु असम्भव छ। यहाँ अहिले चाहिँ के हो भने, यहाँ चाहिँ हाम्रो गौरव भाइको चाहिँ जुन बुङ्गुर छ नि, त्यो बुङ्गुर आकाशमा उडे जस्तै हो। अहिले आकाशमा उड्छ त्यो? उड्दैन। बिना पखेटा चाहिँ बुङ्गुर उड्छ? उड्दैन। परमेश्वर झुटो बोल्नु असम्भव, it is impossible, असम्भव। परमेश्वरले झुटो बोल्नुहुन्न, परमेश्वर असत्य ठहरिनुहुन्न, उहाँ सधैँ सत्य ठहरिनुहुन्छ। उहाँ सधैँ म गर्न सक्छु मेरा प्रतिज्ञाहरू भन्नुहुन्छ। उहाँ सधैँ भन्नुहुन्छ आवश्यकता एउटै कुरा हो, त्यो मार्ता जस्तो चाँडै चिन्तित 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 डराउने पीडामा होइन, वचनमा ध्यान गर, वचनमा ध्यान गर, मेरा वचनतिर लाग। अनि दाउदले चाहिँ उहाँका वचनलाई के गर्छौँ हामी? धन पाए जस्तै रमाउनु पर्यो। वाह, फिलिप्पी 4:19 उहाँले भन्नुभएको छ मेरा परमेश्वरले स्वर्गीय खाँचो पुरा गर्नुहुन्छ। पहिलो पत्रुस 2:24 भन्नुभएको छ उहाँका कोर्राको चोट निको भए, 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 भइसके, भइसके, भइसके। मर्कुस 11:24 भन्छ जे मागे पाइसके भन्ने विश्वास राख, त्यो तिम्रो हुनेछ।
आमेन।
केनेथ हेगन भन्ने व्यक्ति तपाईँलाई थाहा छ, उहाँ पहिला पीडित गरिब व्यक्ति, रोगी पीडित मान्छे, बेडमै एकदमै मर्ने बेला डाक्टरले त कति 6 महिना हो कि कतिमा मर्छ भनेको, उहाँ मरेर नरक स्वर्ग पनि भेट्नु घुमघाम भयो उहाँको। अब सुन्नुहोस्, उहाँले बेडमा पढ्दै जानुभएछ, मर्कुस 11:24 पढ्नुभएको छ, जे विश्वास गर्छौ पाइसके भन्ने विश्वास राख, त्यो तिम्रो हुनेछ। पूर्ण रूपमा पाइसके भन्नु पर्यो नि त। ए आउनेवाला छ, होइन आउनेवाला होइन, आइसक्यो।
Yes, yes, Amen.
परमेश्वरले दिनेवाला होइन, दिइसक्नुभयो, दिइसक्नुभयो, दिइसक्नुभयो।
Yes, I receive.
अब प्रिय तपाईँको व्यवहारहरू पाइसक्यो भने जस्तै हो, ऋण छ, ए मुक्त भइसके।
आमेन।
मेरो अलिकति ऋण थियो भनौँ न, मैले पाइसकेँ झैँ व्यवहार गरेँ अनि भइगयो, हामी भइगयो, पाइसक्यो।
आमेन।
अनि हामीले लिखित पनि गऱ्यौँ। लिखित भने आजको दिन उहाँ येशूले भन्नुभएको छ, थाकेका बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, तिमीहरूका चिन्ता फेरि मलाई सम्पत्ति, तिमीहरूका बोझ मलाई देऊ, म लिन्छु। अनि त्यसपछि हामीले लिस्ट बनायौँ, 10-12 जना बसेर हामी चाहिँ घरमा सङ्गति गऱ्यौँ। त्यसपछि त्यहाँ लिस्ट गऱ्यौँ। के लिस्ट भने आजको दिन स्वर्गदूतको साँचीमा उपस्थितिमा, यी 10 जना भाइहरूको साँच उपस्थितिमा म यो घोषणा गर्दछु कि ऋण उहाँलाई दिइसके, मेरो रोग उहाँलाई दिइसके, अब मसँग छैन, अब मसँग कुनै रोग छैन, अब मसँग कुनै चिन्ता छैन, अब मसँग कुनै बोझ छैन।
आमेन।
किन छैन? उहाँलाई दिएँ। छैन, छैन, ऋण छैन, चिन्ता छैन, डर छैन, रोग छैन, उहाँले लिइसक्नुभयो सबै कुराहरू छैन। अनि बरु उहाँले आशिष दिनुभएको छ। अनि के छ? आशिष छ, शान्ति छ, उन्नति छ, प्रेम छ, पवित्र आत्माको भरपुरी छ, पवित्र आत्माको फल छ, दान वरदान छन्, येशू हुनुहुन्छ। अब कुनै समस्या छैन मलाई। छैन भने रमाउनुहोस् त, नाच्न थाल्नुहोस् त, नाच्नुहोस् न, नाच्नुहोस् न, नाच्दै नाच्दैन अनि शैतानले नचाउँछ।
Yes, yes, Amen.
अनि हस्पिटलमा गएर घर नाच्नुपर्छ, शैतानले देखोस् यहाँ त नाचगान भइरहेको छ भनेर। भजन सङ्ग्रह भन्छ नि 118 कतिमा, 18मा होला, के भनेको छ भने धर्मीको घरमा त हर्ष र गुन्जनको आवाज हुन्छ त्यहाँ, विजयको आवाज हुन्छ।
विजयको पनि हुन्छ।
आमेन।
आमेन।
गुन्जन हुन्छ अरे, आवाज आउँछ विजय। त्यो पनि के हो? येशूले हामीलाई विजेता भन्दा बढ्ता बनाउनु भयो। अब त्यो गर्नु परेन त, रमाउने काम गर्नु परेन। हालेलुया, आमेन, हालेलुया। स्वर्गबाट हाम्रो सम्पत्तिबाट खाँचो पुरा हुन्छ। साँच्चै विश्वास गरौँ न बालक झैँ गरेर। त्यो त पास्टरहरूका लागि होला, है, सबका लागि हो त्यो। अघि मैले एकजना भन्दै थिएँ, हाम्रो सेफर बुसरीले यस्तो अगमवाणी गर्नुहुँदो रहेछ, मैले हेर्दै थिएँ उहाँको। उहाँले चाहिँ फोन नम्बर पनि पत्ता लगाइदिने, अनि त्यसपछि उहाँ आत्मामा गएर उनीहरूको घरमा कति कोठा छन्, कतिवटा बेड छन्, बेडमा को को सुत्छन्, ती सुत्ने व्यक्तिको नाम के हो, अनि घरको बाहिर के छ, घर नम्बर कति हो, फोन नम्बर कति हो, त्यो सर्लक्कै पत्ता लगाइदिने। किन? परमेश्वरले चलाएर। अनि कतिले सोध्छन् ए उसलाई चलाउनु भएछ अरूलाई होइन। ओहो, त्यो ठाउँमा भक्ति हुन पर्यो नि। मैले भन्न चाहेको कुरा के हो नि, परमेश्वरले अन्याय गर्नुहुन्न, परमेश्वरले पक्षपात पनि गर्नुहुन्न, तर उहाँले हृदय हेर्नुहुन्छ, विश्वास चाहिँ अवश्य हेरेर व्यवहार गर्नुहुन्छ। परमेश्वरले अन्याय गर्नुहुन्न, तर विश्वास हेर्नुहुन्छ, अनि भक्ति हेर्नुहुन्छ, अनि व्यवहार गर्नुहुन्छ प्रियहरू। आमेन। त्यसले गर्दाखेरि हामी अब के गर्दैछौँ त? हामी केतिर बढी ध्यान छ त? याकुबको पुस्तकले के भन्छ भने, याकुब 1 अध्यायमा म गइहालेँ। याकुब 1 यस्तो लेखेको छ, 17-18 र 25 पनि यस्तो लेखेको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, जो ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। वाह, उहाँमा हेरफेर हुँदैन, असल वरदानहरू उहाँबाट आएका हुन्। त्यसो 18 भन्छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। नयाँ जन्म हामी के भयौँ? सत्यको वचनद्वारा भयौँ। यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल बन्न सकौँ। अब 25 मा जानुहोस्। तर अब त्यहाँ माथिपट्टि छ, धोकामा नपर, वचन पालन गर्ने हौ, वचन सुन्ने मात्रै नहौ है, त्यसपछि वचन पालन गर्ने हो भन्छ। अनि तलपट्टि भन्छ 25 मा, तर त्यो मानिस जसले स्वतन्त्रता दिने सिद्ध शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ, अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले आफूले गरेको काममा आशिष पाउनेछ।
आमेन।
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 भने तपाईँले जे काम गर्नुहुन्छ त्यो आशिष पाउन चाहनुहुन्छ भने स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हामीले हेर्नुपर्छ।
Wow, आमेन।
माथिल्लो लाइन हेर्नु, फेरि आँखा हेर्नुहोस्, त्यो वचनमा आफ्नै आँखाले हेर्नुहोस्। 25 को माथिल्लो लाइन हेर्नुहोस् है। त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ। आँखाले के हेरिराख्नु भएको छ? खालि हुने नहुने पत्रिका पढ्नु भएको छ कि, हुने नचाहिने फिल्म हेर्नु भएको छ कि, हुने नहुने कुराहरू गर्दै हुनुहुन्छ कि? तर के गर्नुपर्ने कुरा एउटै छ, हेर्नुहोस्, शुद्ध व्यवस्थालाई हेर्दछ। त्यो भनेको के हो? यो मोसाको व्यवस्था होइन, वचन भनेको हो। यो स्वतन्त्रता दिने भनेको के हो? तपाईँको गरिबीबाट स्वतन्त्रता दिने व्यवस्था यो वचन हो। आमेन।
आमेन।
रोगबाट स्वतन्त्रता दिने, बोझबाट स्वतन्त्रता दिने। त्यो चिन्ता हुन्छ नि, बोझहरू ए भएका त्यो बोझले दबिएकाहरूलाई स्वतन्त्रता दिने यो व्यवस्थालाई जसले हेर्छ, त्यसमा लागिरहन्छ, हेर्छ अनि लागिरहन्छ, अनि त्यो सुनेर बिर्सिने होइन। सुनेर फेरि खतम छ, फेरि सुनेर बिर्स्यो भने फाइदै गरेन। सुनेर बिर्सिनु भनेको शैतानलाई मौका दिएर त्यो बिर्से जस्तै हो। तर काम गर्ने पनि हुन्छ, त्यसले आफूले गरेका काममा, आफूले गरेका काममा आशिष पाउनेछ।
आमेन।
काममा धेरैले आशिष किन पाउँदैनन्? तिनीहरूले वचन हेर्दैनन् एक, वचनमा लागिरहँदैनन् दुई, अनि त्यसपछि के छ? वचनमा बिर्सिहाल्दैनन् तिनीहरूले, वचन पालन गर्छन् तिनीहरूले, अनि तिनीहरू के हुन्छन्? आशिषित हुन्छन्। आमेन।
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 जे गरे पनि सफलता हुनु पर्यो नि, हामी जे गरे नि सफल हुन्छौँ। कसरी?
स्वतन्त्रता दिने सिद्ध व्यवस्था। सबैले भन्नुहोस्, स्वतन्त्रता दिने
स्वतन्त्रता दिने सिद्ध व्यवस्था।
सिद्ध व्यवस्था। वाह, सिद्ध व्यवस्थालाई हामीले हेर्ने, याकूब 1:25 अनुसार हेर्ने। त्यसमा यो महत्त्वपूर्ण भएर मैले दोहोऱ्याउँदैछु, त्यो वचनलाई आफ्नै आँखाले हेर्ने, अनि त्यसपछि के गर्ने?
लागिरहने।
लागिरहने, बिर्सिहाल्ने होइन, काम गर्ने।
Yes.
त्यसपछि जे काममा पनि सफल, जे काममा पनि सफल, जे काममा पनि सफल।
I receive. Rabosako.
तर बिर्स्यो भने हुँदैन। धेरैले के गर्छ, वचन बिर्सिन्छ, अरू समस्या सम्झिन्छ, मसँग त समस्या पो त छ त। कसको रिपोर्टमा विश्वास गर्ने? शैतानको रिपोर्टले भन्न सक्छ, ए बिरामी भयो, मर्न लाग्यो, अब तिमी चाहिँ गयौ भाइ गयौ भन्न सक्छ। खबरदार, वचनले निको भयो भन्छ। भजन सङ्ग्रह 118:17 भन्छ, तिमी मर्ने छैनौ, तिमी बाँच्नेछौ, तिमी बाँच्नेछौ, अनि परमेश्वरले गरेका कामहरूको घोषणा गर्नेछौ।
Yes.
म मर्ने छैन, मलाई रोगले मार्न सक्दैन, मलाई रोगी बनाउन सक्दैन, मलाई पीडित बनाउन सक्दैन, कोही छैन पृथ्वीमा चाहिँ रोगी बनाउन सक्ने छ। त्यही भएर अब पीडित जीवन नबिताउने निर्णय गरेका छौँ हामीले।
Wow. Amen.
वाह, हामी अब अदनको बगैँचा जस्तो जीवन बिताउनेछौँ।
Wow. Amen.
येशूले भन्नुभयो, चोर चोर्न मार्न नाश पार्न आउँछ, म त प्रशस्तताको जीवन दिन आएँ। अब त्यो दिन आउनुभएको येशूलाई आफ्नो जीवनमा बोलाइसकेको छु। येशू यहाँ हुनुहुन्छ भने एक रात पनि पीडित भएर बस्नु आवश्यक छैन,
आमेन।
एक घन्टा पीडित हुनु आवश्यक छैन। अबको 24 घन्टामा हेर्नुहोस् तपाईँको जीवनमा अचम्म काम हुन्छ। तर 24 घन्टा वचन घोषणा गर्नुहोस्। एकपल्ट चार्ल्स क्यापले भन्नुभएको थियो, चार्ल्स क्याप भन्ने अहिले स्वर्गमा हुनुहुन्छ, उहाँ विश्वासको व्यक्ति हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, वचनलाई औषधि चाहिँ खाइराख, चपाइराख, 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 24 घन्टामा नतिजा पाउनुहुन्छ अरे। जति बढी खानुभयो त्यति। एटलिस्ट यदि तपाईँ गरिब हुनुहुन्छ भने धनी हुने वचन दिनमा 3 चोटि औषधि खाए जस्तै खाऊ। तर यो गर्दैनन्, गरिब भएर जिन्दगी बिताउन तयार छन्, एकचोटि पनि घोषणा गर्दैनन्। चङ्गाइको बिरामी हुनुहुन्छ भने चङ्गाइका वचन कलेक्सन गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? कलेक्सन गरेर अनि दिनमा 3 चोटि औषधि स्वरूप त्यो वचन घोषणा गर्नु पर्यो, प्रार्थना स्वरूप। तपाईँले यसो भन्नुभएको छ, यसो हुन्छ, यसो हुन्छ, घोषणा गर्नु पर्यो दिनमा, बिहान दिउँसो बेलुका खाऊँ न 3 चोटि। डाक्टरले खा भन्दा 3 चोटि 4 चोटि खान्छौँ हामी, अनि परमेश्वरले खा भन्दा किन नखाने? तपाईँले डोडी वेस्टिन भन्ने चाहिँ अहिले जोएल वेस्टिनको आमा आजभन्दा लगभग 25 वर्ष पहिला क्यान्सर भएर अब त्यो 3 हप्तामा मर्छ भनेको अरे डाक्टर। अनि उहाँले भएभरको जम्मै 100 भन्दा बढी प्रतिज्ञाहरू, चङ्गाई सम्बन्धी प्रतिज्ञा उहाँले चाहिँ के गर्नुभएछ?
स्वीकार।
जम्मा गर्नुभयो अनि स्वीकार गर्नुभयो, घोषणा गर्नुभयो, म मर्ने छैन शैतान, तँ मर्नेछस्, म बाँच्नेछु अनि परमेश्वरले गरेका कार्यहरूको घोषणा गर्नेछु भनेर।
Yes.
अहिले 25 वर्षपछि जिउँदै हुनुहुन्छ उहाँ, अहिले नै जिउँदै हुनुहुन्छ उहाँ।
Yes. Yes. Amen.
आमेन।
किन? वचनले काम गर्छ। अब कोही मरिरहेका छन्, किन? वचन खाँदैनन्, वचन चपाउँदैनन्। त्यही भएर भन्छ नि भजन एकमा, रात दिन यसैमा लाग्ने, रात दिन यसैमा लाग्ने, रात दिन यसैमा लाग्ने, सफल उन्नति यसैमा छ।
Yes.
आमेन।
Amen.
हालेलुया।
छ त सफल उन्नति। किन पीडित हुनु हो? सफल उन्नतिको किताब हामीलाई दिनुभएको छ, वचन हामीलाई दिनुभएको छ। किन पीडित हुनु, किन पीडित हुनु, किन रोगी हुनु? मैले भने नि, म कति रोगी बनाएँ मलाई शैतानले। मैले प्रार्थना गर्दा सुनाइ हुन्थेन, केही भयो, किनभने वचनतिर हेर्थेन। फिल्म लाग्यो भने नयाँ फिल्म हेर्न गइहाल्ने पहिलाको कुरो। पछि चाहिँ जब वचनतिर ध्यान गरेँ अनि श्रापबाट मुक्त भइसक्यो भन्ने थाहा भयो, यो वचनतिर लागेको लागे, लागेको लागे, यो वचनलाई प्रेम गर्ने आवश्यकता एउटै कुराको छ भनेर जब लाग्यो नि, अनि एउटै औषधि खानु परेन, छुटकारा भयो। 6-7 वर्ष भइसक्यो, एउटा टाटो पनि खानु परेन। कहिलेकाहीँ यसो ज्वरो आउन थाल्यो भने मैले भनिहाल्छु, कहाँबाट आइस, चिनिनस् यो मन्दिर, पवित्र आत्माको पवित्र मन्दिर, येशू बसेको, कम्तीमा तिमीहरू कीटाणुहरूले देख्नु पर्ने नि, तिमीहरू कहाँका छैनन्, येशूका नाममा श्राप दिन्छु निस्किजा भन्दा बित्तिकै 5 मिनट लाग्दैन, कहाँ जान्छ जान्छ।
Yes. Amen.
आमेन। त्यस्तो छ प्रियहरू, यो वचन धेरै महत्त्वपूर्ण छ। हामी वचनमा चाहिँ ध्यान गर्ने हुन पर्यो अनि हामी दिनभरि यसैमा लागौँ, रातभरि वचनमा लागौँ, अनि परमेश्वरले हामीलाई धेरै आशिषित बनाउनुहुन्छ। अब तपाईँले हितोपदेशमा एकचोटि हामी फेरि जाउँ, हितोपदेश 4 अध्यायमा जाउँ।
ओरेला बासान्दो हाले खोरो बासान्देरे नमा सोलो खोरा बासा। 4:20बाट हामी चाहिँ पढ्दै जाउँ, 22 सम्म पढौँ। यहाँ यसो लेखिएको छ, हे मेरो छोरो अथवा छोरी पनि भनेको है, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो, औषधि हो भनेको।
आमेन।
सारा शरीरको निम्ति औषधि। किन रोगी हुने? औषधिले खाऊ न, वचन औषधि हो, घोषणा गर न, वचन बोल न। केनेथ कोपल्यान्डले भन्नुहुन्छ एकचोटि, परमेश्वरले बोलेको वचन हामीले बोल्यौँ भने परमेश्वरले जसरी बोल्दा शक्ति उत्पन्न हुन्छ, हामीले विश्वास आएर बोल्यौँ भने, पवित्र आत्माले भरिएर बोल्यौँ भने त्यत्तिकै शक्ति र त्यत्तिकै नतिजा ल्याएर आउँछ अरे।
आमेन।
अनि हाम्रा शब्दहरू त्यत्तिकै बातचित गर्नलाई के छ सन्चै छौ भनेर दिएका होइनन् अरे। शक्ति उत्पादन गर्नलाई हामीलाई दिएको शक्ति उत्पादन गर्ने क्षमता हाम्रो बोलीमा छ। क्रिएटिभ पावर, शक्ति उत्पादन गर्ने, शक्ति उत्पादन गर्ने, शक्ति उत्पादन गर्ने। अनि यो वचन मैले भने फेरि फेरि ध्यान दिनुहोस्, वचनलाई, परमेश्वरको वचनलाई पवित्र आत्मा र विश्वासले भरिएर हामी जब बोल्छौँ नि, परमेश्वर बोले जस्तै शक्ति निस्किन्छ। एकपटक टिभी जोसुवाले एउटा भूत निकाल्नु भएको रहेछ, अनि त्यो भूत बोल्दै थियो, येशूको नाउँ नबोल्नु, येशूको वचन नबोल्नु, जब त्यो बोल्छौ हाम्रो लागि आगो निस्के जस्तै हुन्छ अरे क्या हो, त्यो आफै बोलेको क्या। जब हामी येशूको नाउँमा येशूको रगत र येशूको वचन भनेर जब घोषणा गर्छौँ नि, त उनीहरूका लागि आगो निस्केको देख्छन् उनीहरू। अनि हामीले त्यो आगो निकाल्दैनौँ भने दुखी दुखी छु भनेर कुवाक्य निकाल्नु। तलपट्टि भन्छ 24 पदमा, कुवाक्य तेरो मुखबाट परैरहोस् भने के हो? दुखी छु, पीडित छु, गरिब छु, यस्तो छैन उस्तो छैन, अनि कुरा काट्ने, दायाँ बायाँ लाग्ने, यस्तो कुराहरू तेरो मुखबाट परैरहोस्, परैरहोस्, परैरहोस्। अनि भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। भ्रष्ट ओठको अहिले हामीले कहिलेकाहीँ डिस्कस पनि गर्नु हुँदैन। डिस्कस भने के हो? ए यो हो नि त, होइन होइन यो होइन होइन यो दाजुभाइमा यसले चाहिँ मनमुटाव गर्छ। त्यो हामी नम्रतामा हामी त्यस्ता कुराको छलफल गर्नु हुँदैन। सहमत र राम्रा कुरा ल्याउने, अर्को एकजना सहमत हुने हुन्छ नि, या होइन यार यो त यस्तो हो नि त, ए यो होइन यार यस्तो हो नि त, यो बाँच्ने कामहरू गर्नु हुँदैन। किनभने कुवाक्य र भ्रष्ट कुराकानी गर्नु हुँदैन। अनि त्यसले चाहिँ मनमुटाव हुन्छ, प्रेम सेलाउने काम हुन्छ। त्यसले गर्दा कुवाक्यहरू निकाल्नु हुँदैन। मैले अस्ति भने प्रेम बिनाको मान्छे झ्याली जस्तै हो, झ्याइ झ्याइ गर्ने कामै छैन, काम छैन त्यो मान्छेको, प्रेम नभएको मान्छे। त्यसले गर्दाखेरि प्रियहरू, हामी जीवन बनाउनु छ भने परमेश्वरले जीवन र मृत्युको शक्ति हाम्रै जिब्रोमा दिनुभएको छ, अनि हामीलाई यत्र प्रतिज्ञाहरू दिनुभएको छ। उहाँले भन्नुहुन्छ यी प्रतिज्ञाहरू कोही पनि विफल हुँदैनन्,
Yes, amen.
एउटा पनि विफल हुँदैन। तपाईँले यहोशूको पुस्तकमा जानुहोस्, एकचोटि म फेरि त्यहाँ पढ्न चाहन्छु प्रियहरू, यहोशूको पुस्तकमा, हालेलुया, पाउनुभयो 21 अध्यायको 45 पद। म अलिकति तपाईँहरूले ध्यान गरेको चाहन्छु, यो पदहरू परमेश्वरका रहस्यका पदहरू छन् यहाँनिर। परमप्रभुले जति उत्तम प्रणय प्रतिज्ञाहरू इजरायललाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए, एउटा पनि घटी भएन।
आमेन।
के परमेश्वरले त एउटा पनि घटी गर्न सक्नुहुन्न। उहाँको वचन जहिले पनि पुरा हुन्छ, उहाँको वचन जहिले पनि पुरा हुन्छ। ओ एउटा बिन्दु पनि टलेर मेटिँदैन, मेटेर जाँदैन। मत्तीमा भनेको छ नि 5 अध्यायमा, it is impossible, असम्भव छ परमेश्वरको एउटा बिन्दु पनि, एक कुरा पनि परमेश्वरले मोशालाई भन्नुभएका एउटा बिन्दु पनि अनि के भएन, टलेर गएन प्रियहरू। वाह, परमेश्वरको वचन स्वर्गमा स्थिर छ। भजन सङ्ग्रह 119 भन्छ स्वर्गमा स्थिर छ यो वचन, अनि परमेश्वर वचन हुनुहुन्छ। त्यसले गर्दाखेरि वचनमा हामी जति फोकस गर्छौँ, आवश्यक भनेको नै वचनमा ध्यान गर्नु हो, आवश्यकता भनेको नै वचनलाई मनन गर्नु, आवश्यकता भनेको वचन कण्ठ गर्नु। के तपाईँ कण्ठ गर्दै हुनुहुन्छ वचन? पहिला मैले यति म पसल पसलमा जान्थेँ प्रियहरू, अनि पसल पसलमा जब म गएँ भने मैले उनीहरूले कार्ड दिन्थेँ। कार्ड तपाईँलाई थाहा छ? कार्डहरू तिनीहरूको चाहिँ बिजनेस कार्डहरू है। अनि त्यो बिजनेस कार्डमा चाहिँ एकापट्टि चाहिँ उनीहरूले चाहिँ ल है यतापट्टि के भन्छ कि लेखेको हुन्थ्यो हैन, यो जस्तै यो कस्मेटिक पसल अथवा यो चाहिँ टेलर्स अथवा यो के यो के भन्ने लेखेको हुन्छ, यतापट्टि खाली हुन्थ्यो। अनि त्यो खालीमा मैले के गर्थेँ भने अनि वचन पदहरू लेख्थेँ। अनि त्यो पदहरू मैले कण्ठ गर्थेँ, मसँग बनाइसकेको यति बनाएको थिएँ। अनि जहाँ जान्छु मैले यतिवटा ल त कम्तीमा 100 जस्तो थियो होला, 10-15 वटा त अहिले पनि छ मसँग, झोलामा पनि छ कति पदहरू। अनि मैले कण्ठ गर्दै कण्ठ गर्दै हिँड्थेँ, जता जान्छु सोचिरहन्थेँ। बसमा मैले कण्ठ गर्थेँ, मेरो झोला ल्याउ त म अहिले कति पदहरू म देखाइदिन्छु। हालेलुया। यी मसँग अहिले पनि कति कुराहरू यहीँ छ, म तपाईँलाई बताइदिन्छु। किनभने जब हामी वचन ध्यान गर्छौँ, जस्तै यो होटल हिमशिखर हो, अब यहाँ खाली छ नि यो, हो यस्तोमा मैले लेख्थेँ, तर यो चाहिँ यसमा लेखेको छैन। हेर्नुहोस्, यी चाहिँ वचनहरू हुन् है। यहाँ के लेखेको छ भने दोस्रो त्यहाँ 16:9, Lord, I know you are looking through to the earth for a receiver. I am ready to receive. Thank you for showing yourself strong on my behalf. I am devoted to you. यहाँ भने के हो? प्रभु तपाईँले स्वर्गबाट हेरिरहनु भएको छ, मैले कसलाई आशिष दिउँ र कसको लागि म बलियो प्रकट हुँ भनेर। पिता मतिर हेर्नुहोस्, मेरो भक्ति हेर्नुहोस्, म भक्ति छु, म तयार छु, म आशिष लिन तयार छु भनेर यहाँ बताइरहेको छ। अनि यस्तै यी पदहरू अर्को यहाँनिर छ, त्यसरी नै होइन, याकुब 4:7 भनेको रहेछ, म आफैलाई, मेरो घरानालाई, मेरो आर्थिकलाई सबै तपाईँमा सुम्पिन्छु र दियाबलसको म विरोध गर्छु, त्यो दियाबलस मेरो परिवारबाट, मेरो आर्थिकबाट, मेरो घरानाबाट भाग्नेछ। भाग्ने भनेको दूर हुने। आमेन। त्यसैले हामीले कण्ठ गर्नुपर्छ। याकुब 4:7 भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। र त्यसरी नै जब हामी चाहिँ कण्ठ गर्नुपर्छ, अनि म आफैलाई परमेश्वरको अधीनमा राख्छु, म आफैलाई परमेश्वरमा अर्पण गर्छु अनि दियाबलसको विरोध गर्छु। मेरो परिवार परमेश्वरको चरणमा अर्पण गरेको छु, मेरो परिवारबाट निकाल तेरो हात,
Yes.
मेरो आर्थिकबाट निकाल तेरो हात, ओइ दुष्ट, निकाल तेरो हात मेरो आशिषबाट, निकाल मेरो परिवारका सदस्यलाई तैँले पीडित बनाउन पाउँदैनस्। तिनीहरूलाई चाहिँ मुक्ति पाउनेछन्, तिनीहरूका आँखा खुल्नेछन् येशूको नाममा, तिनीहरूले मुक्ति पाउनेछन्। किन थाहा छ? अनि हामीले मनन गर्नुपर्छ, मनन गर्नुपर्छ, मनन गरौँ। वचन चपाको चबाई, चपाको चबाई, अनि हेर्नुहोस् त सफल र उन्नति तपाईँ कस्तो हुनुहुन्छ। खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, पानीको बिचमा रोपेको जस्तो, ग्यारेन्टी हुन्छ। यो स्वर्गमा हुने भनेको होइन, यही पृथ्वीमा हो। वाह! त्यसले गर्दा हाम्रो जीवन त हाम्रै हातमा छ। परमेश्वरले भन्छ के गर्ने, हामीले चाहिँ उहाँको वचन अनुसार गरेर अगाडि बढ्नुपर्छ। आवश्यकता एउटै कुराको छ, त्यो वचन सुन्ने, वचन ध्यान गर्ने, वचन मनन गर्ने, वचन वचन वचन, नसा नसामा थाहा होस् वचन आवश्यक छ भनेर। वचन फ्याट्टै निस्कोस्। बिहान उठ्दाखेरि भजन सङ्ग्रह 23 आइहालोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै उत्तम थोकको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन। उहाँ मेरो साथमा छ। उहाँको लट्ठी र उहाँको लौरोले मलाई सान्त्वना दिन्छ, सान्त्वना दिन्छ। जब तपाईँ भिरबाट लड्ने बेला उहाँको लट्ठीले ए माथि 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 यता सान्त्वना दिने लट्ठीहरू।
Wow. Amen.
तपाईँ थाहा छ लट्ठीको शक्ति कति हुन्छ? मोसाले जब लट्ठीले चाहिँ लाल सागरमा दुई भाग भयो, मोसाले जब लट्ठी फाल्दाखेरि सर्पमा भयो, अनि अरू चाहिँ मिश्रीहरूका सर्पलाई निलिदियो। मोसाको हारुनको लट्ठीमा के निस्क्यो? कोपिला निस्क्यो। एकै रातमा फल फलायो, हाडे बदम लाग्यो एकै रातमा लट्ठीमा। परमेश्वरले एकै रातमा अचम्म गरे, ए बाबा एकै रातमा, सुन्नुहोस् है, सुन्नुहोस्, हारुनको लट्ठीमा एकै रातमा फुल फुलेर, होइन कोपिला लागेर फुल फुलेर हाडे बदम लगाएर पनि खाने भइसकेको एकै रातमा। परमेश्वरले एकै रातमा तपाईँलाई कहाँको कहाँ पुर्याउन सक्नुहुन्छ?
आमेन।
एकै रातमा, एकै रातमा। उहाँको लागि छैन समय। अब निर्णय गर्नु, मेरो लागि धार्मिकता र भक्तिको लागि खोजी गर्छौँ। अब मेरो लागि उहाँको भक्तिको खोजी गर्नु आवश्यक छ। अब उहाँको वचनलाई मनन गर्नु आवश्यक छ। अब मलाई उहाँको वचन घोषणा गर्नु आवश्यक छ। ओ वचन कति महत्त्वपूर्ण छ। हो रेन्दालाबा सान्दो खो रेबे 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 रेबे, उहाँको लट्ठी र लौरोले, अनि उहाँको लट्ठी र लौरोले हामीलाई सान्त्वना दिन्छ। मार्ने लट्ठी र लौरो होइन, सान्त्वना दिने। अनि उहाँले हाम्रा शत्रुहरूको सामु भोज तयार पार्नुहुन्छ। उहाँले हाम्रो शिर तेलले अभिषेक गर्नुहुन्छ। हाम्रो कचौरा भरिएर पोखिन्छ, भरिएर पोखिने हो, चुहिएर पोखिने होइन, भरिएर पोखिनेछ। मेरो कचौरा भरिएर पोखिन्छ। अनि त्यसपछि के छ, उहाँले हाम्रा शत्रुको सामने भोज तयार पार्नुहुन्छ, हाम्रो शिर तेलले अभिषेक गर्नुहुन्छ। निश्चय नै उहाँको भलाइ करुणा हामी पछि लाग्नेछ। अनि हामी उहाँको उपस्थितिमा सधैँ रहिरहनेछौँ, उहाँको घरमा बस गर्नेछौँ सदा सर्वदा। अहिलेबाट उहाँको घरमा बस्न सुरु गर्नुहोस्। उहाँको घर भनेको के हो? उहाँ रहने ठाउँ, उहाँको उपस्थिति। मेरो घरमा के हुन्छ? म बस्छु। परमेश्वरको घरमा हामी रहन्छौँ। यसको मतलब के हो? उहाँको उपस्थितिमा रहिरहने, उहाँको वचनमा रहिरहने, उहाँको उपस्थितिमा रहिरहने। अनि यसरी चाहिँ तपाईँले चाहिँ हेर्नै नपरोस् के कति पदहरू त सरर आओस्। आमेन।
आमेन।
ध्यान दिउँ न, ध्यान दिउँ, फोकस गरौँ, फोकस, वचनमा फोकस। मैले अघि भने टेरिसेबल फोइक, जेरिसेबलको छोरीले उहाँले सिकाउनुहुन्छ यो एक कुरामा फोकस गरेर अगाडि बढ्नु। जे कुरामा लागेको लागे गर्छ त्यो हासिल गरेरै छाड्छ। यता पनि उस्तै, उता पनि यता, दायाँ बायाँ धेरै लाग्नु हुँदैन। फोकस गरौँ, ध्यान गरौँ। यहाँ मत्ती 5:5 भन्छ, 18ले, साँच्चै म तिमीलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पुरा नभई कुनै किसिमले व्यवस्थाबाट अथवा यो चाहिँ परमेश्वरको वचनबाट एउटा मात्र बिन्दु टल्ने छैन, एउटा कुरा हट्ने छैन, सब पुरा हुनेछन्, सब पुरा हुनेछन्। यहाँ लेखेको कुरा सब पुरा हुनेछन्, सब पुरा हुनेछन्। वाह प्रियहरू, सब पुरा हुन्छ। ध्यान गरौँ न, अलिकति ध्यान गरौँ। हो जोड जिउँ न हो, उठेर बिहान बेलुका दिउँसो परमेश्वरको वचनमा हामी ध्यान गरौँ न प्रियहरू, ध्यान गरौँ। वाह, बाइबल स्पष्ट भन्छ नि, यहोशू 1:8 भन्छ, यो पुस्तक व्यवस्थाको यो भनेको परमेश्वरको वचन त्यो मुखबाट नहटोस्, दिन रात यसैमा ध्यान गर्नु, दिन रात यसैमा ध्यान गर्नु, अनि यसमा लेखिएका कुरा होसियारी साथ पालन गर्नु, अनि तैँले तेरा मार्गमा, तेरो बाटोमा, तेरो काममा सफलता र उन्नति। आज मान्छेले चाहिएकै त्यही सफलता र उन्नति हो। अनि वचनमा छ त अनि प्रिय, वचनमै उन्नति छ, वचनमै छ। ओ यो वचनमा दिन रात, अनि रात कहिलेकाहीँ त्यो रात मनन गर्नुभएको छैन, रातमा पनि मनन गर्नु, दिनमा पनि मनन गर्नुहोस्। आवश्यकता यही हो, आवश्यकता यही हो। मरियमलाई भन्नुभयो, के अरे मार्थालाई, ए Martha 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 Martha, के हो मार्था, तिमी धेरै कुरामा व्याकुल छौ, आवश्यकता एउटै कुरा हो, यही वचनलाई चाहिँ त्यही असल कुरा मरियमले छानेकी छिन्, यिनबाट यो खोसिन्न। परमेश्वरलाई खुसी पार्ने कसरी? विश्वासद्वारा। विश्वास कसरी आउँछ? वचन सुनेर।
वचनबाट। Yes. Amen.
परमेश्वर हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। अनि त्यो विश्वास कसरी आउँछ? रोमी 10:17 अनुसार वचन सुनाइबाट आउँछ, वचन सुनाइबाट आउँछ।
सुनाइ। Yes.
त्यसैले वचन सुनेको सुने, वचन सुनेको सुने, वचन सुनेको सुने, वचन हेरेको हेरे, वचनतिर लागेको लागै, अनि जे गरे पनि सफल।
Wow.
याकूब 1:25 अनुसार।
Amen. I receive.
आमेन। जे गरे पनि हालेलुया, हालेलुया, आमेन।
Amen. Praise the Lord. Amen.
फेरि ध्यान गरौँ न, हामी ध्यान गरौँ न। धेरै मान्छे ध्यानै गर्दैनन्, अनि चाहिँ हे परमेश्वरले काम गर्नु भएन अरे, काम गर्नु भएन अरे। परमेश्वरले काम गरिराख्नु भएको छ नि। अस्ति पास्टर जोसेफ राईले भन्दै हुनुहुन्थ्यो, तिमीहरूका श्रीमती के बोल्छन्? पवित्र आत्मा त्यति बढी बोल्नुहुन्छ। पवित्र आत्माको आवाज सुनेर गर्नुहोस् त, जहाँ गए पनि आवाज सुनेर जाने। कति सफल हौला हामी? हामी सफल उन्नति हुन्छौँ।
Wow. Amen.
वाउ, चाहिएको छ सफलता, यता छ सफलता।
Amen.
धेरैले चाहियो सफलता, सफलता, सफलता। पैसा चाहियो, यता छ। चङ्गाइ चाहियो, यता छ। आशिष चाहियो, यता छ। ऋणमुक्त हुने हो, यता छ। दान वरदानले भरिने हो, यता छ। बुद्धिले भरिने यता छ।
समस्त शक्तिले भरिने यता छ, शिर हुने यता छ, टुप्पो हुने यता छ। कता कता खोजेको हो? Don't seek in wrong place. गलत ठाउँमा खोज्नु भएन क्या, अनि गलत काम पनि गर्नु भएन। धेरै कुरामा व्याकुल भएर हिँड्नु आवश्यक छैन। व्याकुल र चिन्तित, मार्था जस्तो व्याकुल र चिन्तित धेरै कुरामा व्याकुल हुनु आवश्यक छैन। आवश्यकता एउटै कुराको छ, त्यो असल कुरा मरियमले छानेकी थिए, त्यो असल कुरा तिमीले मैले हामीले छान्न पर्यो। त्यो यो असल कुरा छानौँ प्रिय, त्यही नै हो। येशूले तपाईँले येशूका लागि काम गरेको भन्दा पनि येशूको चरणमा बसेर येशूको कुरा सुनिदिएको उहाँ चाहनुहुन्छ। उहाँ जहिले पनि दिन तयारी परमेश्वर। हामी उहाँलाई के दिन सक्छौँ? केही हामी दिनै सक्दैनौँ खास उहाँलाई भनेर। उहाँबाट लिएर अनि बल्ल दिन सक्छौँ हामी। प्रेम पनि हामी उहाँबाट पहिला प्रेम पाउँछौँ, प्रेम दिन सक्छौँ। हरेक कुरा उहाँबाट नपाइकन हामी अरूलाई दिन सक्दैनौँ। त्यसले पहिला उहाँबाट लिउँ, उहाँबाट पिउँ, अनि हामी दिउँ। यो वचनमा जो जिउँछ नि सुरक्षामा जिउँछन्, ढुक्क हुन्छन्। यति ढुक्क कि दाउदले भन्छ म ढुक्क हुन्छु, मलाई निन्द्रा लाग्छ अरे। यति धेरै शत्रु भयो नि म डराउँदैन, जावा शत्रुहरूसँग को डराउने? अनि दाउदले भन्छन् यो वचनले मलाई ठेस खानबाट जोगाउँछ, यो वचन मेरो लागि ज्योति हो, यो वचन मेरो लागि बाटो देखाउने कुरा हो, यो वचन मेरो लागि के हो? यो वचन मेरो लागि चाहिँ धन हो। आमेन।
आमेन।
त्यो अनि अर्को ठाउँमा भन्छन् यो वचन मेरो लागि चाहिँ तरबार जस्तै पनि हो, अनि यो वचनले हामीलाई पाप गर्न पनि जोगाउँछ। जसले जो पाप गर्छ नि, यो वचन हृदयमा भएन भने पाप गर्छन्। जब वचन हृदयमा छ भने त्यो वचनले बोलिहाल्छ पाप नगर भनेर, अनि गर्नै दिँदैन। वचनमा शक्ति छ, त्यो वचन यहाँ भयो भने हामी के गर्छौँ? पाप गर्न सक्दैनौँ, किनभने वचनको शक्तिले हामीलाई पापबाट पनि टाढा राख्छ। भजन सङ्ग्रह 119 वचनको बारेमा लेखेको छ। अनि यो वचनले अरूभन्दा हामीलाई बुद्धिमान बनाउँछ, हामीलाई माथि पुर्याउँछ यो वचनले। एकपल्ट दाउदले यसरी भन्छ, म ढुक्क हुन्छु, किनभने वचन उनीसँग थियो। समस्याहरू हजारौँ शत्रुसँग पनि भजन सङ्ग्रह 3 पल्टाउँ त प्रियहरू, तपाईँले मनन गर्नुहोस् यो वचन, यो त्यही भएर कहाँ के छ भन्ने थाहा पाइरहनुपर्छ। वाह, हेर्नुहोस् त, वचन दाउदसँग भएको कारणले दाउदका दसौँ हजार शत्रुहरूसँग पनि डराएका छन्। एक पद भजन सङ्ग्रह 3 अध्यायको 1 पददेखि 8 पदसम्म पढौँ है त। यहाँ यसो लेखेको छ, हे परमप्रभु मेरा शत्रुहरू कति धेरै छन्। तपाईँका शत्रुहरू धेरै भए तापनि तपाईँलाई मर्न पर्ने धेरै होलान्, तपाईँको विरुद्धमा उठ्ने होलान् धेरै, मेरो विरुद्धमा उठ्ने धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेका छन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, मेरो गौरव र मेरो शिर उच्च पारिदिने तपाईँ नै हुनुहुन्छ। त्यसपछि हेर्नुहोस् है, शिर ठाडो गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि 4 पद, म चर्को स्वरले परमप्रभुमा पुकार गर्छु, उहाँले आफ्नो पवित्र पर्वबाट मलाई जवाब दिनुहुन्छ। अनि त्यसपछि भन्छ, पहिलो कुरा उसँग शत्रु छन्, समस्या छ। दोस्रो कुरा त्यो कुरा परमेश्वरमा राख्छ उसले। अनि तेस्रो कुरा, म पल्टिन्छु, निदाइहाल्छु, नो टेन्सन, नो फिक्री, नो डर, डर छैन। ती धेरै शत्रुहरूसँग डर छैन। 5 पदले भन्छ, म पल्टिन्छु, निदाइहाल्छु, म फेरि बिउजन्छु, अनि परमप्रभुसँगै हुन्छु, अथवा परमेश्वरले मलाई सम्हालिरहेको हुनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुन्छ। सबैले भन्नुहोस्, उहाँले मलाई सम्हाल्नुहुन्छ,
उहाँले मलाई सम्हाल्नुहुन्छ।
उहाँले सम्हाल्नुहुन्छ। त्यसपछि अरू के भन्छ, अनि मेरो विरुद्धमा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुसँग पनि म डराउने छैन। हे परमप्रभु उठ्नुहोस्, मेरा शत्रुहरूका गालामा चट्काउनुहोस्, दाँत भाँचिदिनुहोस्। यो चाहिँ पुरानो करारमा, नयाँ करारमा चाहिँ आशीर्वाद दिने हो है हामीले। परमेश्वर हाम्रो पक्षमा लड्नुहुन्छ। नयाँ करारमा आएर हामी चाहिँ दारा भाँचिदेऊ, खुट्टा भाँचिदेऊ, तिनीहरूलाई फालिदेऊ भन्न हामीले हुँदैन। उनीहरूलाई हामीले आशिष दिने हो, आमेन, अधिकार चलाउने हो है, दुष्ट आत्मालाई हकार्ने हो। तर हामीले त्यसरी हाम्रो शत्रु मान्छे होइन, त्यसलाई दुष्टले चलाएको मान्छे भयो, त्यो दुष्ट हकार्ने हो भने भइहाल्छ, गइहाल्छ त्यो है। किनकि हेगेन त एकपल्ट पोइन्ट चोरेछ हौ कसले, थाहा पाउनु भएको छैन? पर्सि 2 दिनपछि बोल्नुपर्ने, आज धोएर सुकायो, पोइन्टै चोरिदियो अरे।
अब कहाँ जानु, अर्को पोइन्टै छैन, पैसै दिनु। गरिब पास्टर केनेथ ई हेगन। त्यसपछि उनले चाहिँ हकारेछन्, ओए कसले चोर्यो भूत, तैँले कसलाई चलाएको छस्? त्यो मान्छेको हृदयबाट त निस्कि र त्यो मान्छेबाट आइज, ओए कसले चोरिस् खुरुक्क, अनि त्यसको हृदयमा पश्चाताप हालिदिनुहोस् भनेर परमेश्वरसँग पश्चाताप हालिदिन माग्यो। त्यसपछि जब चाहिँ उसले चाहिँ त्यो प्रार्थना गर्यो नि, अनि त्यो भूत निस्केछ। अनि त्यो मान्छे पछुतो लाग्यो, एत्तै त्यो मान्छेको मैले किन पोइन्ट चोरेँ होला ह्यात्तै भनेर गएर जुन ठाउँबाट लगेको थियो त्यही ठाउँमा सुकाइदियो। भोलि दुई दिन भोलिपल्ट आएर अनि के हो, त्यो मान्छेले चोरेको होइन, भूतले चोर्यो, मान्छेलाई चलायो, भूत गयो, मान्छे फर्केर आयो। त्यो दिन आयो नि त। हाम्रो कसैले सामान चोर्यो भने पनि हामी त्यसरी ए भूत फर्का, हितोपदेश 6:31 भन्छ 7 गुणा फिर्ता गर्नुपर्छ। अनि त्यो विश्वास गर्नुहोस् त्यसमा। अब 8 पदले भन्छ छुटकारा परमप्रभुबाट आउँछ, तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। आमेन। तपाईँको आशिष तपाईँका छोराछोरीमाथि रहोस्। प्रियहरू, त्यसरी आवश्यकता एउटै कुराको छ। तपाईँले के खोज्नु भएको छ, केतिर लाग्नु भएको छ, केमा बढी चिन्ता गरिरहनु भएको छ, केमा समय बढी बिताइराख्नु भएको छ, धेरै कुराहरूमा समय नबिताउनुहोस्। समय केवल बिताउने नै हो भने वचनमा बिताउँ, वचनमा दिनरात मनन गरौँ, वचनमा ध्यान गरौँ, अनि वचनले तपाईँलाई उन्नति गराउँछ, सफल दिनेछ। येशूले भन्नुभयो तिमी धेरै कुरामा चिन्तित र व्याकुल छौ, आवश्यकता एउटै कुराको छ, त्यो वचन सुन्नु, मनन गर्नु, पालन गर्नु, ध्यान गर्नु, अनि वचनले हामीलाई जे गरे नि सफल गराउन सक्छ। आमेन। आउनुहोस् हामी एकछिन सबैजना उठौँ अनि हामी प्रार्थना गरौँ र येशूलाई उचालौँ। र।